सेन्सेई।
यो क्लासरुम स्ट्रक्चर है।
कलम चलाएर ओए।
मिका सान, तपाईँकोबाट भोइस इको आइरहेछ त।
सरी सेन्सेई।
ल। हामी यहाँबाट थियौँ जस्तो लागेको छ, हो कि यहाँबाट नोदोका खावाकी मासिता भन्ने थिएन कर्ण सान। ल। अब यहाँको कोतोबा तपाईँहरूसँग अलिअलि नमिलेर छ भने केही छैन, यसलाई चाहिँ पढेर बस्नुहोस्। नोदोगा खावाकी मासिता भनेको चाहिँ के हो भने, नोदो भनेको के हो थाहा छ कसैलाई?
यस्तो।
नोदो भनेको घाँटी।
घाँटी।
है, गा खावाकी मासिता भने जस्तो, नोदो गा खावाकी मासिता भनेको घाँटी चाहिँ अब प्यास लाग्यो, घाँटीमा भन्ने जस्तो चाहिँ अर्थ भएन। अब सुक्खा लाग्यो, तिर्खा लाग्यो भन्ने कुरो बुझ्नु पर्यो है। नोदोगा खावाकी मासिता भनेर चाहिँ थर्स्टी है, तिर्खा लाग्नु, प्यास लाग्नुलाई हामी नोदोगा खावाकी मासिता भन्दो रहेछौँ। अनि अर्को छ सो देस्ने भन्छ। अब यो सो देस्ने भने हामीले पहिले पढेका छौँ नि, एकचोटि के भनेर पढेका छौँ, ए हो र भन्ने जस्तो कुराकानी थियो भने अब तपाईँहरूले के पनि बुझ्नु पऱ्यो भने नि, उसको कुरालाई ऊ सहमत छ भने उसले सो देस्ने भनेर भन्न सक्छ है त। पहिले पहिले हामीले सो देशका भनेर पढेको थियो नि है, ए हो र भन्ने जस्तो थियो भने अब हामीले सो देश ने भनेको छ, ने भनेर चाहिँ सपोर्ट गर्यो उसले उसलाई, ए हो नि त, होइन र, हो नि, हो हो भन्ने जस्तो कुराकानी गर्यो। I agree with you है, तपाईँले भनेको कुरामा म सहमत छु भन्ने जनाउँदाखेरि पनि हामी सो देश नै भनेर युज गर्दो रहेछौँ। अनि अर्को छ सोसीमासो भन्छ। सोसीमासो भनेको चाहिँ, सोसीमासो भनेको ल त्यही गरौँ, तपाईँले जे भन्नुभयो त्यही गरौँ, तपाईँले केही कुराकानीहरू गरेको थियो भने ल त्यसै त्यही गरौँ नि त, त्यसै गरौँ नि त भने जस्तो कुराकानी भन्छौँ नि हामीले बोल्दा बोल्दै। अरू कसैले भनेको कुरालाई आफूले पनि के गर्ने, एग्री, उसैले भनेको कुरालाई सहमति हुने र हामी सोसीमासो भन्दो रहेछ है।
सेन्सेई।
हजुर।
कुनैमा खान्जी हुने, कुनैमा नहुने कसरी हो, त्यो थाहा भएन मलाई।
अब यो खान्जी नहुनेमा खान्जी हुँदैन, खान्जी हुनेमा खान्जी हुन्छ। जस्तो कि नोदोको पनि खान्जी हुन्छ होइन, नोदो भनेको छ, ल नोदोलाई नोदो नै राखिदिउँ, गा खावाकी मासिता। अब खान्जी छैन भने खान्जी नलेख्ने, खान्जी भएकोलाई चाहिँ खान्जीमा लेखिन्छ, खान्जी नभएकोलाई हिरागानामै लेखिन्छ कि, बुझ्नु भएन? कसले सोध्नु भएको थियो?
मैले हो सेन्सेई।
ए, अब हुन चाहिँ तपाईँको नोदोको पनि खान्जी चाहिँ नहुने होइन, हुन्छ है। नोदोलाई नोदो नै लेख्ने, गा खावाकी मासिता भनेको छ भने खावाकी मासिताको पनि खान्जी चाहिँ नहुने चाहिँ होइन, नर्मल्ली युज गरिँदैन है, नर्मल्ली युज गरिँदैन अहिलेको लेभलमा। नत्र नोदोको पनि खान्जी हुन्छ, खावाकी मासिताको पनि खान्जी चाहिँ नहुने होइन, हुन्छ नि है। हामीले आरिगातोको खान्जी पढे जस्तै हो कि आरिगातोको पनि खान्जी हुन्छ, तर अहिले हामीले पढ्न परेको छैन। आरिमासको पनि खान्जी हुन्छ, हामीले पढ्न परेको छैन है।
यस।
अनि सोसीमासो भनेको कसैले भनेको कुरालाई त्यही गरौँ त भनेर एग्री हुने, सहमत हुने भन्यो। अर्को भनेको गोच्युमन भनेको छ। गोच्युमन भनेको के हो भने नि अर्डर, केहीको अर्डरलाई हामी गोच्युमन भन्छौँ है। यसलाई गोच्युमन।
अर्डर लिनु।
अब गो भनेको पोलाइट है, अगाडि गो र ओ थपेर जापानिज भाषामा पोलाइट हुन्छ, पोलाइट बनाएको यो गो थपेर चाहिँ च्युमोन भनेको चाहिँ अर्डर है। अब वा भनेर यसरी क्वेसन सोध्यो भने के भयो हुनसक्छ अरे, क्वेसन सोधे हुनसक्छ होइन, वा भनेर यसरी क्वेसन राख्यो भने हो कि होइन?
हो सेन्सेई।
है, हामीले पनि भनेको छ नामाए वा भनेर यसरी क्वेसन राख्यो भने हामीले क्वेसन सोधे हो भने जस्तो यहाँ पनि गोच्युमन वा भनेर सोध्दा है। यो भनेको के हो भने अर्डर, के हो तपाईँको अर्डर भने may I take your order, के अर्डर लिन सक्छु, तपाईँको अर्डर के हो भन्ने जस्तो कुराकानीमा हामीले गोच्युमन वा भनेको रेस्टुरेन्टमा आएको ग्राहकलाई गोच्युमन वा भने may I take your order please भन्ने जस्तो कुराकानी हुनसक्छ। अनि अर्को तेसकु भनेको छ, तेसकुको खान्जी छ हेर्नुहोस् है, तेसकु भन्छ, तेसकु भनेको सेट मिल है। अब यसमा हाम्रो थाली सेट भने जस्तै उनीहरूको जापानिज सेट भनौँ न है त। अनि ग्युदोन भनेको छ, ग्युदोन, ग्युको खान्जी चाहिँ यहाँ गाईको मासु र दोन भनेको छ है, ग्युदोन भनेको छ। ग्युदोन भनेको a bowl of rice topped with beef भन्छ।
एउटा कचौरामा भात हालेर भातको माथिपट्टि चाहिँ के गरे भन्दाखेरि यो बिफले टपिङ गरेको है, बिफका मासुहरूले चाहिँ टक्क छोपेर भएर माथिपट्टि भएर सस हालेर खान्छन्। यो ग्युदोन भयो है। त्यसै गरी अरू पनि हुन्छ, ग्युदोन, बुतादोन। अब दोन भने चाहिँ दोम्मुरीलाई दोन भने हो है, अरू अरू पनि हुन्छ है। अनि स्यो माची कुदासाई, स्यो स्यो ओमाची कुदासाई भनेको छ। स्यो स्यो भनेको छ, यो स्यो स्योको खान्जी भयो। दुईटा स्यो स्यो आइसके पछाडि हितो बितो आउँदाखेरि पनि हामीले पछाडि युज गरेका छौँ, बेचु बेचु आयो भने युज गर्छौँ। यो दुईटा कुरोहरू यसरी आयो भने हामी यसलाई चाहिँ एउटा खान्जीले डिनोट गर्नुपर्ने हुन्छ, यो पछि पढ्न सकिन्छ। ल, स्यो स्यो माची कुदासाई भनेको छौँ। माची कुदासाई भनेको प्लिज कृपया पर्खिदिनुहोस्, एकैछिन पर्खिनुहोस् है। प्लिज वेट अ मोमेन्ट भने, please wait for a while, please wait a moment, please for a second भने जस्तो कुराकानीलाई चाहिँ हामी थोरै समयलाई चाहिँ हामी स्यो स्यो माची कुदासाई भन्दो रहेछौँ। यो कुरो जान्नु पर्यो। अनि अर्को बेचु बेचु नि भनेको छ। बेचु बेचु नि भनेको चाहिँ सेपरेटली, छुट्टा छुट्टै है, बेचु बेचु नि छुट्टा छुट्टै। अब तपाईँहरूले यहाँ के हुन सक्ला भने पैसा कसरी तिर्न सक्ला, छुट्टा छुट्टै पैसा तिरौँ भन्ने कुराकानी आउन सक्ला, ल त्यो पनि हुन सक्छ। वर्ड मिनिङ पढेर आउनु भएको छ?
छु सेन्सेई।
बालकुमारी सान?
हजुर सेन्सेई।
पढ्नु भएको छ?
पढ्नु त पढाएको थिएँ, फेरि सोध्यो भने बिर्सिन्छु होला।
सिकेन भनेको के हो? सिकेन।
सिकेन भनेको के थियो? बिर्से सेन्सेई।
चिउमाचु भनेको आज पढेको छैन?
पढाए हो, बिर्से कि सेन्सेई।
सौरभ सान?
हाई सेन्सेई। हाई।
हिरोई सेमाई भनेको के हो?
हिरोई सेमाई, हिरोई सेमाई, सेमाई भनेको
सेमाई भनेको के हो?
ए सेन्सेई यादै भएन यो हिरोई सेमाई भनेको।
यादै भएन?
सेमाई भनेको सरी पनि।
सेन्सेई म भनौँ?
तपाईँ नभनौँ। मुखाइमास भनेको के हो भन्नुहोस् तपाईँ चाहिँ।
मुखाइ।
के भन्नुभयो?
मुखाइमास।
लिन जान्छु।
सुखारीमास?
थाक्छु।
दोकोका?
सेन्सेई बिर्सेँ यो त।
ए, अनि सोसीमास्यो भने?
सोसी।
सोसीमासो।
सोसी।
सोसीमासो, सोसीमासो, सोसीमासो।
होसीमासो, होसी सोसी अरे सेन्सेई।
सोसीमासो, सोसीमासो।
सोसी। दिमाग कस्तो घाँटीमा आएको छ मुखमा एकछिन है सेन्सेई।
त्यसलाई एकचोटि घुच्चुकमा हानेर निकाल्नु पर्यो।
हस्, कस्तो बोल्नै आएन के।
नोएल सान?
हाई सेन्सेई।
दोचिरा भनेको के हो?
दोचिरा भनेको चाहिँ कहाँ कहाँ चाहिँ।
कतातिर?
ए होइन। होइन।
दोचिरा भने?
दोचिरा भनेको चाहिँ कुन हो सेन्सेई, which.
ए, कुन which है।
हजुर।
अनि हाइरिमास, हाइरिमास भनेको?
हाइरिमास। हाइरिमास भनेको चाहिँ के अरे कफी सपभित्र पस्नु भन्ने जस्तो।
पस्नु भन्ने अर्थ।
हजुर अँ।
पुरु भनेको के हो? पुरु।
पुरु भनेको स्विमिङ पुल सेन्सेई।
स्विमिङ पुल है। हाजिमेते भनेको?
हाजिमेते भनेको let start. ए हाजिमे हाजिमेते भनेको First time.
हाजिमे मास्यो भने चाहिँ let's start हो। First of all. A first time. ल, तेगामी हो दासीमास भने?
तेगामी हो दासीमास भनेको चाहिँ चिठी, लेटर पठाउँछु।
はい、じゃあ皆さんおはようございます。こんにちは、こんばんは。अब हामी दाइज्यू साङ्का है 13 नम्बरको ग्रामर पढ्छौँ। तपाईँहरूले एउटा कुरो के याद गर्नुहोस् भन्दाखेरि हिजो पनि सर आज त के के भयो भन्नुभएको थियो है, जहिले पढाएको पढाएको जस्तो लाग्छ, ल पढाएको चाहिँ छैन है। हाजिमे मास्यो नाउन छ, नाउन गा होसी देश भनेर चाहिँ एउटा प्याटर्न कण्ठ पार्ने। यो के कुरामा हुन्छ भने तपाईँहरूलाई चाहिएको इच्छा चाहनाहरूलाई प्रकट गर्नु पर्यो भने, व्यक्त गर्नु पर्यो भने तपाईँहरूले यो प्याटर्न प्रयोग गर्नुपर्छ है त। पार्टिकल गा हुन्छ, नाउनको पछाडि गा पार्टिकल लाग्छ, गा होसी देश भनेर तपाईँहरूले थाहा पाउनु पर्यो। होसी भनेको अर्थ चाहना हो, चाहन्छु भन्ने अर्थ हो। यो होसी भनेको इके होसी है। अब होसी भनेको छ है, अब होसी भनेको छ चाहना भनेको छ है। यो वान्ट भन्छ, यसलाई हामीले नि जापानिज भाषामा चाहिँ हामीले चाहना भन्छौँ। अब यसलाई ई आएको छ, यसलाई हामी इके होसी पनि मान्न सक्छौँ है त, मान्न सक्छौँ है।
आऊ बाहिर आऊ।
तर नेपालीमा चाहिँ अब इच्छा चाहना भनेको चाहिँ एडजेक्टिभ होइन भन्छ, तर जापानिज भाषामा चाहिँ यो भनेको के हो भने यसलाई हामी एडजेक्टिभै मानेर अगाडि बढौँ भन्ने कुरो हो है। तपाईँहरूले होसी भनेको के रहेछ भन्ने कुरो एडजेक्टिभ हो भनेर बुझ्नुहोस् है त। इच्छा चाहनालाई त हामीले एडजेक्टिभ भन्दैनौँ रे नेपालीमा हो,
भन्दैनौँ, विशेषण भन्नुलाई।
विशेषता जनाउनु पर्छ, विशेषता जनाउँदैन होइन। चाहन्छु भन्नेले कुनै पनि विशेषता जनाउँदैन है।
चाहना विशेषता भएन।
चाहना भनेको छुट्टै कुरो हो, तर जापानिज भाषामा चाहिँ यो पछाडि ई आएको छ, अब यसलाई हामी इकेओसीको रूपमा मानिदिउँ भन्ने कुरो हो है। ल अब यसलाई एकदम सजिलो छ, नानी नानीका होसी देश, तपाईँहरूलाई जे चाहिन्छ त्यो कुरालाई आफूले के भन्ने, नानी नानीका होसी देश, नाउन राखिदिने, के चाहिएको छ त्यसलाई अगाडि राखिदिने र गा होसी देश भनेर लगाइदियो भने यो प्याटर्न अलमोस्ट सबै ठाउँमा पुग्छ, सबै ठाउँमा मिल्छ है। अब अर्को एउटा छ ताई देश भन्छ। यो ताई भनेको के हो भने नि, यो ताई भने पहिले पढेको छ छैन, इकिताई ताबेताई भनेर कतै कुनै लेसनतिर छ, कन्भर्सेसनमा आएको छ,
छैन।
भएको छ?
तर तपाईँले भन्नु चाहिँ भएको थियो।
यो ताई भनेको के हो भने नि, ताइफम पनि, अब यसलाई ताइफम भनेर चाहिँ भन्न मिल्दैन है। मासलाई हटाएर जुनसुकै शब्द हाम्रो छन्, दोषी, मास भनेको दोषी हो, भव हो है। यो भवमा पछाडिको मासलाई हटाइदिएर ताई राखिदिन पाइन्छ। यो गर्यो भने के हुन्छ भने नि, चाहन्छु भन्ने अर्थ लाग्छ है। जे कुरो पनि चाहन्छु भन्ने। तपाईँहरूले अब के चाहनुहुन्छ, खान चाहनुहुन्छ भने मास, ताबे मासलाई ताबे ताई बनाइदिने है। घुम्न जान चाहनुहुन्छ भने र्योको सिमास थियो भने र्योको सिताई, हाइकिङ सिमास थियो भने हाइकिङ सिताई। जति पनि मास छन् मासलाई मास हटाइदिने र ताई लगाइदिने है। चाहिँ अब यसको के हुन्छ भने चाहन्छु भन्ने अर्थ लाग्दछ। कुनै पनि कार्य गर्न चाहन्छु, मनदेखि नै चाहिँ मेरो ठुलो इच्छा छ भनेर कसैलाई भन्नु पर्यो भने चाहिँ हामी ताई फर्ममा भन्दो रहेछौँ। केमा भन्छौँ?
ताई फर्ममा।
ताई।
अनि होसी, अनि होसी पनि चाहनु, यो पनि चाहनु।
ताई भन्ने आउँछ।
चाहन्छु हो नि त यो चाहिँ।
यो चाहन्छु भन्ने भयो, त्यो चाहना भयो कि त्यो वस्तुको रूपमा आयो।
चाहन्थे अगाडिको, अहिले चाहन्छु होला।
ए, त्यो वस्तुको रूपमा आयो है। तपाईँ के चाहनुहुन्छ भन्दाखेरि म पैसा चाहन्छु, म क्यामेरा चाहन्छु, म गाडी चाहन्छु, म के चाहन्छु है, कसैको मिठो माया चाहन्छु, अब वाटेभर है, सबैमा चाहिँ हामीले के चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले होसी भनेर लाउनु पर्यो। होसी भनेको वान्ट हो कि, तपाईँको चाहना हो कि है त। त्यो चाहिँ केमा भयो भन्दाखेरि नाउनमा भयो कि, तपाईँले के चाहनुहुन्छ त्यसमा लाउने है होसी भनेर। अनि यो ताई भनेको चाहिँ के हो भने चाहन्छु भन्यो, के पौड्न चाहन्छु भन्यो भने अब त्यता राख्न मिल्यो त, नाउन होइन, पौड्नु त नाउन हो त। ओयोगी मास भने ओयोगु भन्ने नाउन होइन हो।
होइन।
त्यो भएर भवलाई छुट्टै केस हुन्छ कि, भवलाई चाहिँ मास हटाइदिएर ताई लगाइदियो भने ताईलाई चाहिँ के हुन्छ अब पौड्न चाहन्छु, जान चाहन्छु, हिँड्न चाहन्छु, डुल्न चाहन्छु, घुम्न चाहन्छु भन्ने अर्थ लाग्छ भनेर। अब यो चाहन्छु भनेर त्यसरी अर्थ नबुझिदिनुहोस् तपाईँले है।
सेन्से, अब सबै मासलाई हटाएर ताई युज गर्ने हो।
अब तपाईँले आफ्नो इच्छा प्रकट गर्नु पर्यो भने त्यही भनिदिने। तपाईँले यो चाहन्छु भन्नु भने, जस्तै भोक लाग्यो तपाईँलाई है, अब दिउँसो तपाईँलाई चिया खान मन लाग्छ नि हो, चियाको तलतल लाग्यो, अब ल मानव चुरोट खान चाहनुभयो, चुरोटको तलतल लाग्यो भने पहिले पहिले चाहिँ के हुन्छ, खान्छु मात्र थाहा थियो, खान चाहन्छु भन्ने थाहा थियो?
थाहा थिएन।
अब खान चाहन्छु भनेर भन्न जान्नुभयो नि त। भोक लाग्यो भने गोहान ताबेमास हुन्थ्यो होला, खाना खान्छु भन्न जान्नु भएको थियो होइन। अब खाना खान्छु चाहिँ जान्नु भएको थियो, म खान चाहन्छु भोक लाग्यो मलाई भन्न त जान्नु भएको थिएन नि। अब त्यो पनि भन्न जान्नुभयो कि तपाईँहरूले, ताबे मासलाई ताबे ताई। अनि ताबाको
अनि के भएको?
हेपाटाइटिस।
ताबाको सुइताई, ताबाको सुइमास थियो भने ताबाको सुइताई है, मास हटाइदिने ताई लगाइदिने, एकदम सजिलो छ। अनि यसलाई हामी के भन्छौँ भन्दाखेरि नि यो इ आउँछ भने है, यसलाई हामी के भन्छौँ भने इ एडजेक्टिभ मान्छौँ भन्छ है। अरू कालमा परिवर्तन गर्नु पर्यो भने चाहिँ अब यसको पनि तरिका छ है। के छ भन्दाखेरि नि इकेओसीकै तरिका प्रयोग गरेर गरिदिने। प्रायः जसो जापानिजमा के हुन्छ भने इ आउने जतिलाई प्रायः इकेओसी नै मानिदिएर इकै फर्मुला लगाइदिँदाखेरि हुन्छ। इकेओसी मान्ने भन्दा पनि इकेओसीको फर्मुला लगाएर हामी चेन्ज गर्न सिक्छौँ। यो त ताबेताई भने खान चाहन्छु भयो भने खान चाहन्थे पनि भन्नु पर्यो नि त कुनै बेलामा। भने हामी इकेओसीको प्याटर्न के हुन्छ पास्टमा लानलाई? यी हटाएर खात्ता हो।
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 त्यही तरिकाले ताबेता खात्ता बनाइदिने। ताबेतासम्म यी थियो होइन, ताबेताई थियो भने यीलाई के गर्ने? ताबेता खात्ता है।
कत्ता।
इकिताई थियो भने इकिताई थियो भने इकिता खात्ता है, खात्ता भएर भन्नु।
कत्ता।
अब पास्टमा लानु पर्यो भने त्यसरी लान सक्नुहुन्छ तपाईँले। अनि अर्को एउटा कुरो के हुन्छ भन्दाखेरि नि हामीले पहिले पहिले नि यो ओ पार्टिकल आउँछ भनेर पढाइ हुन्थ्यो। वाताशी वा निहोङ्गो बेङ्क्यो सिमास भन्ने। पहिले पहिले के हुन्थ्यो, ओ भनेर आउँथ्यो, पार्टिकल ओ भनेर आउँथ्यो भने अब चाहिँ त्यसको साटो चाहिँ के गर्दाखेरि पनि गा पनि प्रयोग गर्दाखेरि चाहिँ पाइन्छ है भन्छ। पहिले पहिले हामीले ओ प्रयोग गर्थ्यौँ भने अब गा पार्टी निहोङ्गो गा बेङ्क्यो सिताइ देश। पहिले हामीले निहोङ्गो बेङ्क्यो सिमास हुन्थ्यो होइन, अब यो सिताइको केसमा आयो भने हामीले गा पार्टिकल पनि युज गर्न पाउँछौँ है भन्ने कुरो हुन्छ। पार्टिकलहरू चाहिँ ओ पनि युज गर्न पाइयो, गा पनि युज गर्न पाइयो भन्ने कुरो हो। यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ। सेन्से यो किन चाहिँ ओ भयो, किन चाहिँ गा भयो भनेर अनि पछि गएर सोध्नुहुन्छ कसै कसैले चाहिँ एउटै कुरो हो सर, अनि ओ पनि हुने गा पनि हुने भन्नुहुन्छ। तर हामीले के भनेर पढेको छौँ भने मास हटेर ताई आउँछ भने यदि गा पार्टिकल पनि लाउनलाई प्रयोग गर्न पाइन्छ भनेको छ है।
लाउन चाहिँ दुइटै मिल्छ होइन सेन्से? ताई आयो भने
मिल्यो, दुइटै मिल्यो।
सेन्से दुईटामा एउटा लाउने होइन र?
दुईटामा एउटा लाउने, ओगा लाउन पाइएन है। त्यो लाउँदाखेरि पनि मिस्टेक होइन भन्ने कुरो हो कि।
ताई आएन भने त ओ नै लाउने होइन सर?
ताई आएन भने ओ नै लाउने, त्यो फर्म आउनु पर्यो भन्छ। नर्मल्ली के हो भने नि भबले लिने अब्जेक्टलाई पार्टिकल ओले सङ्केत गर्छौँ हामीले प्रायः जसो होइन। भब र अब्जेक्टको बिचमा चाहिँ के हुन्छ, ओ पार्टिकलै आएको हुन्छ, अब्जेक्टलाई ओले नै सङ्केत गरे हुन्छ सबै ग्रामरमा। तर के हुन्छ भन्दाखेरि हामीले यसरी ताई फर्म आउँछ भने, यसरी ताई आएको छ भने गा प्रयोग गर्दाखेरि पनि पाइन्छ भन्ने कुरो। तर अरूमा चाहिँ फेरि युज गर्न पाइएन है। ताई चाहिँ याद गर्नु पर्यो। ए सेन्सेल त्यो भन्नुभएको थियो र ताई नभएर अरूमा पनि लगाइदिनुहुन्छ। हेलो नवीन कुमार यादव, के ठ्याङ ठ्याङ ठुङ ठुङ हो तपाईँको? यति कुरो बुझ्नु पर्यो। जस्तै कि यहाँ हेर्नुहोस्, फेरि ओ को केसमा मात्र है, अन्त चाहिँ लाउन पाइएन भने अब्जेक्टमा ओ पार्टिकलको मात्र कुराकानी गरे। वाताशी वा निहोने इकिमास थियो भने इकिताई देश है। इकिमास भनेको जान्छु, इकिताई देश भनेको जान चाहन्छु। के हो वा दोकोमो इकिता कुनाई देश भनेको छ। अब नेगेटिभ भनेको छ है, इकिताईलाई चाहिँ नेगेटिभमा लान हामीले इकेओसीलाई के गर्थ्यौँ?
कुनाई।
कुनाई थप्थ्यौँ नि। यीलाई चाहिँ कुनाई बनाइन्थ्यो भने, यीलाई कुनाई बनाइन्थ्यो भने यहाँ पनि त्यही हुन्छ है, सेम त्यही केस। इकेओसीलाई जसरी हामी नेगेटिभमा लैजान्छौँ त्यही अनुसारले तपाईँहरूले चेन्ज गर्न जान्नुभयो है। कतै पनि जाने मन छैन, जान मन छैन भन्ने कुरो भयो। अनि अर्को किन हो माया शान्तो आइता कात्ता, आइताईको के भयो?
आइता
भयो।
आइता कात्ता है, आइताई थियो भने आइता खात्ता, यो कुरो जान्नु पर्यो।
पास्ट टेन्स भयो।
पास्टमा भयो है, भेट्न चाहन्थे, भेट्न चाहेको थिएँ भन्ने अर्थ भयो भने आनाता वा नानी सिमासका होइन, पहिले पहिले हामीले भन्थ्यौँ नि।
हो।
अब त्यसलाई के भन्छ, तपाईँ के गर्नुहुन्छ भनेर क्वेसन सोध्यो भने अब तपाईँलाई चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ भनेर ताई देश भनेर सोधियो भने तपाईँको इच्छा चाहनालाई सोधियो है। होसी भनेको होइन, होसी भनेको के हो?
चाहना।
चाहना हुन्छ होइन, वस्तुहरू चाहनुहुन्छ होइन, के चाहनुहुन्छ भन्ने कुरो क्वेसन सोद्धाखेरि त्यो आयो नानी नानी गा होसी देश भन्ने आउँथ्यो भने अब यो चाहिँ के छ, चाहन्छु, यो चाहन्छु, त्यो चाहन्छु, यस्तो चाहन्छु भन्ने कुरामा युज भयो है त।
वस्तुहरू चाहनु,
भबमा युज हुँदो रहेछ भन्ने कुरो तपाईँहरूले थाहा पाउनु पर्यो। वाताशी वा एगा हो मिताई देश है, वाताशी हो ए सरी वाताशी वा एगा गा मिताई देश पनि हुन्छ।
अब प्राय चाहिँ ओ नै राखिदियो भने सजिलो हो, तर कसैले गा राख्दैछ भने पनि के हो भने यो गलत होइन भन्ने कुरो मात्र जाने हुन्छ, किनभने अरू फेरि यो अर्को पार्टिकल गर्न थाल्यो भने अब हुन्छ, तर मिस्टेक होइन भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो। मिस्टेक होइन, ओ नै गएर युज गर्दाखेरि पनि भयो, गा पनि हुन्छ भन्ने मात्र भन्न खोजे हो है। अब हामीलाई अर्को छ नाउन भनेको छ। नाउनकोमा पछाडि प्लेस नाउन आयो भने के हुन्छ अरे भन्दाखेरि एउटा मास है। मैले तपाईँहरूलाई एउटा कुरो सोधिरहेको गेङ्की नि के भनेर सोधिरहेको हुन्छु, गेङ्की नि स्टे मासका के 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 भएर मास हटाएर चाहिँ हामीले भनिरहेको हुन्छ है, सिनी ताबेनी दो भनेर भन्ने हुन्छ। एउटा यस्तो प्याटर्न छ कि मासलाई अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि नि मास हटाइदिएर डाइरेक्ट नि ताबेनी नोमिनी होइन, बेङ्क्यो सी मास थियो भने सिनी, बेङ्क्यो सिनी चाहिँ अलिकति हुनसक्छ, बेङ्क्यो है। अब सिनी पनि हुन्छ नहुने होइन, यहाँ छ नानियो सिनी भनेको छ, सिमासको सिनी, जति पनि शब्दहरू छन् मासलाई हामीले के गरिदिन्छौँ, हटाइदिन्छौँ है। अनि सिनी भन्यो भने का लागि भन्ने अर्थ, कि को लागि, कि लाई भन्ने अर्थ बुझाउँछ कि यसले। तपाईँहरूले त्यो पनि बुझ्नु पर्यो। मेन कुरो के बुझ्नु पर्यो, मासमा हटेर मास हटेर नि लागेको, नि पार्टिकल लागेको छ भने त्यसले अर्थ के बुझाउँछ भन्दाखेरि को लाई है, अब को लाई को लागि भन्ने अर्थ जस्तो जनाउँछ, के को लागि भन्ने कुरो अर्थ जनाउँछ है। जस्तो कि एउटा इक्जाम्पल हेरौँ, कुनै पनि कार्य गर्नलाई वा यसको लाई कतै जान्छु, आउँछु, फर्कन्छु भनेर भन्नुपर्दा भन्छु। यो फर्मुला तपाईँहरूले कण्ठ पार्न सक्यो भने चाहिँ राम्रो होइन, त्यो यही तिनवटा कुरामा मात्र हुन्छ, अरू कुरामा हुँदैन है। को लागि जान्छु के, विद्यालय पढ्नको लागि जान्छु, घर सामान लिनको लागि जान्छु है। अनि त्यस पछाडि के किमास इकिमास किमास खाइरिमासमा मात्र लाग्छ, अरूमा लाग्दैन है। यस्तो प्याटर्न चाहिँ प्लेस हुन्छ, यो ठाउँमा यो गर्नको लागि जान्छु भने जस्तो, सिनेमा हलमा फिल्म हेर्नलाई जान्छु, स्कुलमा पढ्नलाई जान्छु, अनि घरमा के गर्नु जान्छु, केही कारणवश केही छुट्टो छुट्टो भने घरमा किताब लिनलाई जान्छु। अब मा त होइन, ए भनेको हामीले तिर भएर पढाएको छ पढ्न चाहिँ है। अब कहिलेकाहीँ मा भन्दाखेरि पनि हाम्रो नेपालीमा चाहिँ फरक नपर्ने भएर है मैले माको प्रयोग गरेँ हो। अब जस्तो कि यहाँ हेर्नुहोस्, वातासिवा क्युएफएक्स ए भनेको छ, म क्युएफएक्सतिर एगा ओ मिनी इकिमास भनेको छ, हेर्नका लागि जान्छु, हेर्नको लागि जान्छु। अब को लागि है र लाई, हामीले नेपालीमा बोल्छौँ नि यस्तो, थाहा छ प्याटर्न? फिल्म हेर्नलाई जान्छु, फिल्म हेर्नको लागि जान्छु भन्छ। अब को लागि भन्नु चाहिँ अलिकति होला, लाई भन्ने चाहिँ अलिकति हाम्रो नेपालीमा चाहिँ अलिकति ठाडो भाषा हो कि अलिकति न ऊ हो कि बोलीचालीको भाषा हो कि जस्तो लाग्छ है। लाई चाहिँ को लागि भनेर चाहिँ के को लागि त भन्दा यो कामको लागि भन्ने कुरो आउँछ। तपाईँहरूले यसलाई कसरी कण्ठ पार्ने भने दुईवटा स्टेप हुन्छ। एउटा मास आयो भने चाहिँ के गरिदिने भन्दाखेरि दोषी यसलाई मास फर्म आएको रहेछ भने मासलाई हटाइदिएर नि लाउने है। अनि नाउन छ भने चाहिँ अब नाउनलाई सोनोमामा नि लाउने। यो अब कसरी सम्झिन सक्नुहुन्छ, यो प्लेसको पछाडि ए पार्टिकल लागिहाल्छ। भब रहेछ भने के नि इकिमास किमास खाइरिमास रहेछ है। नाउन रहेछ भने नि नि इकिमास किमास खाइरिमास। ल जस्तै आसोबी मास भयो भने के हुन्छ होला अब?
आसोबिनी।
आसोबिनी, आसोबिनी इकिमास भन्यो भने के खेल्नको लागि जान्छु। ताबेनी इकिमास भयो भने के हो?
खानको लागि जान्छु।
खानको लागि
जान्छु। बेङ्क्यो, बेङ्क्यो दुई थरी हुन्छ है। बेङ्क्यो भने आफैमा के हो?
स्टडी हो।
होइन, नाउन हो कि भब हो? बेङ्क्यो
भर्ब।
भर्ब हो।
बेङ्क्यो सिमास भने के हो? बेङ्क्यो भने के हो?
बेन्क्यो भने नाउन, बेन्क्यो सिमास भनेको भर्ब।
यस, भर्ब है। अब त्यो दुईटा कुरामै युज हुन सक्छ है। बेङ्क्यो, बेङ्क्यो र बेङ्क्यो सिमास भन्ने कुरो दुई थरी आउँछ। बेङ्क्यो भनेको अध्ययन भनेको नाउन हो, बेङ्क्यो सिमास भनेको भर्ब हो है। त्यो तरिकाले बुझ्न सकिन्छ। जस्तै कि बेङ्क्योलाई चाहिँ हामीले के भन्छ भने अध्ययनको लागि जान्छौँ भने अध्ययन गर्नका लागि जान्छु, गर्नको अब अध्ययन बेङ्क्यो नि इकिमास हुन्छ प्रायः जसो चाहिँ यस्तो केसेसहरूमा। नाउन भन्न खोजेको चाहिँ त्यो है। फेरि नाउन चाहिँ कहाँ युज गर्ने भन्दा नाउन त्यस्तोमा यहाँ पनि दिएको छ कि जस्तै नोमिमास भयो भने नोमिनी है, नोमिनी, नोमिनी भनेको के हो?
पिउनलाई, लागि।
पिउनलाई
है, पिउनलाई, पिउनको लागि। ओके, अब यो फर्मुला कण्ठ पार्न गाह्रो छ? छैन है। इकिमास किमास खाइरिमास के हुँदो रहेछ? भब नि भब प्लस नि इकिमास किमास खाइरिमास, नाउन प्लस नि इकिमास किमास खाइरिमास भएर कण्ठ पार्नुभयो भने हुन्छ। यसलाई यस्तो प्याटर्न थियो भन्ने कुरो थाहा पाउनु।
सेन्से, लाई र को लागि जुन राख्दा नि हुन्छ?
हजुर, एउटै त हो नि। तपाईँले केमा बोल्नुहुन्छ?
सेन्से,
हजुर,
लाई र को लागि जुन राख्दा नि हुन्छ दुईटामा?
भन्नाले
उम्,
जस्तै भोलि पिउनलाई जाने होइन र भने नि, लाईको ठाउँमा को लागि जाने होइन र।
एउटै त हो नि दुइटा, पिउनलाई जाने भन्ने र पिउनको लागि जाने भन्ने त कुरो एउटै त हो
त्यही त, जुन राख्दा नि हुन्छ है।
नेपालीमा।
उम्।
अब म चाहिँ यस्तो गर्छु, पिउनलाई भनौँ भने अलिकति ठाडो भाषा बोल्नुपर्छ भने लाई भन्छु, को लागि भन्नु चाहिँ अलिकति सब केहीमा चाहिँ फर्मल्ली लेख्नु पऱ्यो भने म को लागि लेख्छु
उम्।
है त। पिउनलाई पठाएको, प्रतिनिधिलाई पठाएको, यसको लागि पठाएको भने के कारण, यसको अलिअलि फरक छ नेपालीमा चाहिँ। यसले त्यस्तो अर्थ दिँदो रहेछ भन्ने कुरो थाहा पाउनुहोस् न, को लागि र लाई भन्ने। अर्को के छ? अर्को के छ? फेरि तपाईँहरू यो चाहिँ उ गर्नु है, यहाँ इकिमास किमास खाइरिमास मात्र आएको छ भन्दैमा चाहिँ फेरि यो इकिमास किमास खाइरिमास मात्र होइन, यसमा हुने फर्महरू सबै हुन सक्छन् नि फेरि, पास्ट प्रेजेन्ट फ्युचर है। फेरि फर्मुलामा एउटा मात्र दिएको थियो त्यो मात्र होला भन्ने सोध्नु पर्दैन है त। इकिमास किमास खाइरिमास त जस्ट बेसको लागि मात्र दियो हेर्नु त, इकिमासेङ्का भनेको छ है, इकिमासको त इकिमासेङ्का भनेर पनि सोध्न सकियो नि त है, इकिमासका भनेर पनि सोध्न सकियो, इकिमासेङ्का है। अब यो कुरो तपाईँहरूले फेरि थाहा पाउनु पर्यो, सेन्सेले भन्नु नै भएको छैन भन्नु त्यो त बुझ्नु पर्यो है।
त्यो त बुझ्नु पर्यो।
बेस फर्म त एकदम बेसिक फर्म हो, एउटामा कुराकानी गरिन्छ भने जान्छु, खान्छु, ए जान्छु, गएको थिएँ, जाँदिनँ भन्ने कुरो सबै हुनसक्छ। अब अर्को छ कुनी ए खाजो कुनी ए खाजो कुनी आइमास थियो भने अब आइनी भनेको छ, आइनी भनेको छ, आइनी भनेको भेट्नलाई है त।
आज पनि आइनी।
अब अर्को छ आइनी खाइरिताई देश भनेको छ। खाइरिताई भनेको के हो?
फर्किनु, फर्किन चाहन्छु।
फर्कन चाहने।
हुन्छ।
चाहन्छु।
फर्किन चाहन्छु।
फर्किनु भनेको चाहिँ खाएरू है, खाएरू हो। फर्किनु भनेको खाएरी मासलाई खाएरिताई बनाएको। ल खाएरिताई देश फर्कन चाहन्छु, फर्किन चाहन्छु। अब अर्को छ आनाता वा कातोमा जुए नानी हो सिनी किमासिताका भन्छ। नानी हो सिनी भनेको छ,
के गर्नको लागि
नानी हो सिनी किमासिताका भने सिमासको सिनी के गर्नको लागि आउनुभएको हो, आउनुभयो किमासिताका भनेको छ है, के गर्नको लागि आउनुभएको हो, आउनुभएको के गर्नको लागि आउनुभएको थियो,
भएको थियो।
पास।
के गर्नलाई आउनुभयो भनौँ न, के गर्नलाई आउनुभयो, के गर्नलाई आउनुभएको थियो भन्ने कुरो दुईटामा हुन्छ।
भएको थियो।
ल तपाईँहरूले के को लागि आएको?
बेन्क्यो।
बेन्क्योनी।
बेङ्क्यो नि किमासिता।
बेङ्क्यो।
बेन्क्योनी।
अब हेर्नुहोस् है, हो अब तपाईँ बेङ्क्यो नि किमासिता है, अध्ययनलाई आएँ भन्ने कुरो भयो। बेङ्क्यो सिनी किमासिता भन्यो भने चाहिँ अध्ययनको लागि आएँ भन्ने कुरो हुन्छ। अब कसरी भन्नुहुन्छ त्यो चाहिँ हो बेङ्क्यो नि किमासिता, बेङ्क्यो नि अब चाहिँ यति मात्रमा हुँदैन, बेङ्क्यो नि कातो मान्छे किमासिता भनेर भन्यो भने चाहिँ अलिकति पूर्ण फर्म हुन्छ है। त्यस्तो केसेसहरूमा चाहिँ बेङ्क्यो नि कातो मान्छे किमासिता भन्यो भने अब त्यो फुल फर्म राम्रोसँग भन्ने प्याटर्न चाहिँ त्यो। अब हामीले त्यस्तो पढाइ हुँदैनौँ अहिले है। अब तपाईँहरूले अर्को चाहिँ एउटा के कुरो जान्नुहोस् भने नि, नाउन भनेको छ भने अब तपाईँहरूलाई यो नाउनमा नि भएर लागेको छ भन्दाखेरि नाउनमा नि कुन बेला हुनसक्छ? एन्सर तपाईँलाई सोध्यो के कारणले आउनुभयो भन्दाखेरि अब खाइमनो भनेको छ, खाइमनो भनेको नाउन हो,
हो।
सपिङलाई आएँ, सपिङलाई आएँ।
सपिङ।
अनि अरू नाउन के के हुन सक्छन्? धेरै कुरो छन्, अब अहिले फ्याट्ट भन्न नसकिएला है। खाइमनो अरू के के हुन सक्लान्? फ्याट्ट भन्नु नहोला होइन।
जापानिज भाषामा त सर नि नै निला, जहाँ पनि नि नि कति भइसकिसक्यो है हामीले पढेको 13 लेसनमा आइपुग्दासम्म। एउटा समयमा एउटा कता कता।
त्यही भएर त मैले पहिले निको अर्थ भने चाहिँ अब धेरै कुरो हुनसक्छ, पहिले नै एउटा कुरो पढेर दिमागमा त्यो मात्र राख्नाले पछि चाहिँ यस्तो हो र भन्ने जस्तो लाग्न सक्छ भनेर अहिलेलाई त्यो पढ्नुहोस् भने अहिले त्यसै गरी पढ्दै जानुपर्छ, पछि त बुझिन्छ सबै।
नि र देकै दुनियाँ रहेछ जापानिज।
हो र।
नि दे।
ल अब अर्को दोकोका भनेको छ, दोकोका भनेको कहीँ कतै है, है नानीका भनेको केही। पहिले पहिले हामीले के भनेर पढाएको थियौँ भने यसलाई
क्वेसन सोद्धा
दोकोका क्वेसन सोद्धा भनेर पढाएको थियो होला हो।
का चाहिँ हजुर।
नआएको नि हुनसक्छ। का भने क्वेसन सोद्धा भनेको थियो। अब यो दोकोका नानीका भने चाहिँ कहीँ कतै केही भन्ने कुरो। यसले चाहिँ के गर्छ भन्दाखेरि पहिले पहिले हामीले दोको र नानी भनेको थियो नि, पहिले पहिले दोकोका भने क्वेसनै सोधेको।
हो।
अब दोकोका इकिताई भने चाहिँ कहीँ कतै जान चाहन्छु भन्ने कुरा हो है, केही गर्न चाहन्छु भन्ने कुरा गर्दाखेरि चाहिँ आउँछ भन्ने तपाईँहरूले याद गर्नुहोस्।
थियो।
अब हामीले दोको र नानीले पहिले पार्टिकल ए है, दोकोले ए पार्टिकल लिन्छ, नानीले के पार्टिकल लिन्छ पहिले पहिले?
ओ।
ओ।
ओ लिन्छ भनेर पढ्यो है। दोको ए इकिमासका भनेर, दोको ए इकिमासका होइन, अनि नानी हो सिमासका भनेर पढाएको थियो।
इकिमासका। नानी हो। सिमासका। हो सेन्सेई।
अब चाहिँ के हुन्छ भने नि हाम्रो यसरी का आइसके पछाडि र यो नानी आइसक्यो, यो चाहिँ का आइसके पछाडि नानीमा का आइसके पछाडि चाहिँ तपाईँले नि यो ए पार्टिकल चाहिँ अब राख्न पर्दैन भन्छ, राखे पनि गलत चाहिँ होइन है, राखे पनि गलत चाहिँ होइन। दोको का ए दोको का इकिमास्ताका भन्नु र दोको का ए इकिमास्ताका भन्नु कुरो चाहिँ एउटै हो। यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है। अब अहिले हामीले चाहिँ के गर्ने हो भन्दाखेरि अभियसली राखेर पढ्नुहोस्, त्यो भयो भने पढाएको थियो भन्ने कुरो सम्झिन्छ, अरू त केही पनि होइन। ल किन हो दोको का ए इकिमास्ताका भनेर कहीँ कतै जानुभएको थियो भनेर सोध्यो, कतै जानुभएको थियो है भनेर क्वेसन सोध्यो। हाई तोसोकान ए इकिमास्ता, फेरि यो तल चाहिँ हटाउन पाइँदैन प्लेसको पछाडि है, बोलीचालीमा चाहिँ फेरि हटाएर बोल्छन् है, तोसोकान इकिमास्ता भन्छन् है फेरि बोलीचालीमा।
क्वेसनमा चाहिँ राख्दा पनि भयो, नराख्दा नि भयो, एन्सरमा चाहिँ राख्नै पर्ने।
ए पार्टिकल अब तपाईँहरूले अहिले राख्दा नि भयो नराख्दा नि भयो, त्यो चाहिँ दिमागमा राख्ने, अनिवार्य रूपमा ए चाहिँ पढ्ने नै है त। किन दोको का है इकिमास्ताका भनेरै पढ्ने है तपाईँहरूले ट्राई गर्दाखेरि। हटाउन चाहिँ सकिन्छ, पाइन्छ भने। पहिले हामीले दोको भनेको थियो, अब दोको का भनेको छ, दोको का आइसक्यो भएर चाहिँ कहीँ कतै भन्ने, कहीँ भन्ने यसैले हो, कहीँतिर कतैतिर भन्ने कुरो चाहिँ अहिले नभनौँ भनेर मात्र हो। कतैतिर जानुभएको थियो, कहीँ कतै भन्ने, यो आफैले शब्दमा चाहिँ अलिकति काफी छ कि त्यतिको लागि स्ट्रङ के अरे स्ट्रङ इनफ छ आफैलाई सेन्टेन्स कम्प्लिट गराउनको लागि। ल अब अर्को छ ओनाकाका सुकिमास्ताकारा भन्छ है, नानीका हो ताबेताई देश, नानीका हो ताबेताई देश भनेको छ है। नानीका ताबेताई देश भने पनि हुन्छ, नानीका ताबेताई देश नै, नानीका ताबेताई देश भने पनि हुन्छ। अब तपाईँहरूले चाहिँ नानीका हो ताबेताई देश भने ओ नै भन्दाखेरि पनि उचित हो, पढेको कुरो बिर्सिँदैन भनेर मात्र है त। अब हामीले भन्दाखेरि चाहिँ मैले चाहिँ यस्तो भनिरहेको हुँदैन, नानीका ताबेताई देशका होइन, अझ नानीकालाई पनि नाङ्का ताबेताई देशका, नानीलाई नि नानीका ताबेताई देशका जस्तो आइसकेको हुन्छ है, नानीका ताबेताई देशका भनेर चाँडो चाँडो भन्दाखेरि त्यस्तो हुनसक्छ। हामीले आइछ गइछ खाइछ भने जस्तो हुन्छ नि, हो त्यस्तो भाषाहरू निस्किन सक्छ हामीहरूको। त्यो चाहिँ त्यहाँको स्ल्याङ स्लोगन मान्छेले बोल्दा बोल्दै त्यस्तो कुरो आएको हो, भाषा चाहिँ त्यस्तो भयो होला। यो गो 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 भनेको छ है, केही शब्दहरूको अगाडि जोडिएर आउँछ। तपाईँहरूले गो भन्ने पहिले आएको थियो कि थिएन शब्दको अगाडि?
थिएन सेन्सेई।
अब तपाईँहरूले के याद गर्नुहोस् भने
थियो।
थिएन।
कहीँ कहीँ आएको छ, कहीँ कहीँ आएको छ है।
ए।
गो भनेको के रहेछ भन्दाखेरि नि यो आदरवाची केही कुराहरूलाई यो उपसर्ग हो पनि भनेको छ भन्न चाहिँ है। यसले के गर्छ भन्दाखेरि नि सम्मान व्यक्त गर्ने काम गर्छ, पोलाइट हो यो। यो थपिसके पछाडि जस्तै कि गोखाजोकु भनेर आएको थियो है, खाजोकुलाई
ओ र गोको उस्तै हो।
ओ र गोको उस्तै हो, ओ र गो उस्तै हो। ओरले नि सम्मानजनक, गोले पनि सम्मान गर्ने हो है, तर यिनीहरूको चाहिँ अलिकति फरक हुन्छ। यो हामीले एनफोको अन्तिम अन्तिम यो एनफोको लास्टतिर पढ्नुहुन्छ, यो किन हो डिस्क्रिमिनेसन भन्ने कुरो यहाँ भन्दाखेरि नबुझ्न सकिन्छ। ल ओ र गो आयो, अहिले गो भनेर पढ्नुहोस्, ओ पनि आउँछ है। अब हामीले पहिले पहिले सिचुमोन भनेर पढाएको थियौँ नि,
हजुर।
गो सिचुमोन भनौँ भने यो पनि प्रश्न नै हो, सिचुमोन पनि प्रश्न, गो सिचुमोन पनि प्रश्न। गो चाहिँ के भयो आदर गरेर बोल्दाखेरि हजुर
सेन्सेई, यो गोस्युजिन भन्दा पनि यो गो अगाडि आएको हो।
आएकै हो, सिउजिनमा गो अगाडि आएको है, गो सिउजिन भनेर।
स्युजिन।
अनि अर्को गो हेन्जी भनेको छ, जवाफलाई पनि गो हेन्जी है, गो हेन्जी कुदासाई भनेर ठुलो मान्छे गो हेन्जी कुदासाई भनेर चाहिँ गर्नुहोस्। यो गो भनेको पोलाइट गरेर कसलाई सम्मान व्यक्त गर्न प्रयोग गरिन्छ भन्छ, सम्मान व्यक्त गर्न। तपाईँहरूलाई नामाए भनेर पढाएको थियो नि, तर किन ओनामाए भनेर भन्ने हो त? ओनामाए वा भनेर भनिन्छ नि, अगाडि
पोलाइट हो।
हजुर।
नामाएको अगाडि ओ लाग्छ हो, त्यो पनि त्यसै गरी पोलाइट हो।
त्यो पनि सम्मान गर्नको लागि, यो पनि सम्मान गर्नको लागि। ल यसमा यति कुरा छ, यति कुरा मात्र हो पढ्न पर्ने। यो कुरो चाहिँ सबै ठाउँमा जान्न पर्यो है, कुन सेन्टेन्स हो। जस्तै कि के गरिदिनुहुन्छ भने नि तपाईँहरूले पढ्दाखेरि सिचुमन भनेर पढिरहेको हुन्छ, अनि त्यस पछाडि चाहिँ गो सिचुमन भन्ने होला, गो सिच मन भन्न थाल्नुहुन्छ। गो थपिया रहेछ, सिचुमन भन्ने शब्द रहेछ भनेर थाहा भयो भने त गो सिचुमन भन्न सक्नुभयो। नामाएको अगाडि पनि ओनामाए भनेर भन्न जान्नुभयो। त्यसको अर्थ बुझ्नुको लागि तपाईँहरूलाई यहाँ दिया हो है, यति कुरो बुझ्नु पर्यो। अब यसमा ग्रामरमा नबुझे नबुझे जस्तो केही छ यसमा? यो एकदम
सबै सबै रिङ।
सबै के भयो?
सबै तिरिमिरी तिरिमिरी भयो सेन्सेई।
यो तिरिमिरी त सुरुवात हो बल्ल, तिरिमिरीको सुरुवात छैन, केही पनि गाह्रो छैन। चाहन्छु भन्नु पर्यो भने हामीले यसरी भन्नु पर्यो, आफूलाई केही चाहिएको वस्तुको केसमा है। अब नचाहिएको केसमा हो भने के आफ्नो इच्छाहरू चाहिँ प्रकट गर्नु पर्यो भने इच्छा केही भन्छु भनेर चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ यो भन्ने, ताई भनेर भन्ने। अनि अरू त लगभग उही त छ नि, के छ र। अब भर्बलाई मास हटाएर नि भन्ने, त्यो भनेको को लागि हुँदो रहेछ, नाउनमा पनि नि लगाइदियो भने लाई भन्ने हुँदो रहेछ है। इकिमास किमास खाइरिमास चाहिँ पछाडि हुनैपर्छ, अरूमा गर्न पाइँदैन भन्ने कुरा हो। दोकोका भनेको छ, नानीका भनेको छ। दोकोका भनेको शब्द कण्ठ पाऱ्यो भने भइगयो, कहीँ कतै भएर, नानीका भनेको केही भएर कण्ठ पारे भइगयो, अरू कुरो त के छ र है। अनि ए नराख्दा नि हुन्छ भनेको छ, ओ नराख्दा नि हुन्छ भनेको छ, के भयो त? सजिलै भयो यहाँसम्म। गो राख्ने भनेको छ, गो राख्ने शब्दहरू चाहिँ चिन्नलाई मुस्किल हुनसक्छ, अहिले सबै सेन्टेन्समा दिया हुन्छ, सबैमा राख्न पाइँदैन फेरि है। फेरि ओनाखा भनेको छ, ओनाखालाई पनि रेस्पेक्ट गरेर गोनाखा भनिदिन्छु भन्न पाइँदैन, यसको पनि सीमित शब्दहरू छ। यस्तो पिन ड्रप साइलेन्स छ त के हो? अनि यहाँ होमवर्क गर्नु भनेर सुरज भारती सान,
सबै होमवर्क सम्झिनु भयो।
सुरज सान, सुरज सान उहाँ हुनुहुन्न हौ आज। तोबा सान आज हुनुहुन्छ?
सेन्सेई।
ए आज पनि एकदम सिजुका हो, सिजुका नि।
हिजोदेखि अब रेगुलर मलाई सन्चो भइसक्यो नि त अब त।
तपाईँ घर कहाँ अरे?
गुल्मी।
ए गुल्मी, ओहो नयाँ ठाउँको मान्छे बल्ल चाहिँ पाएँ। गुल्मी, गुल्मीमा तमगास भन्ने ठाउँ गुल्मीमै हो?
हजुर।
ए हामी एकचोटि टुर गएको थियौँ कि कहिले हो बच्चा बेला।
तमगास जानुभएको?
कहाँ गएको? गएको चाहिँ कहाँ हो थाहा छैन है, त्यो कहाँ पोखरातिरबाट कहाँ तलतिर झरे जस्तो लाग्छ।
ए रिडीतिर लगेको होला उसो भए, पाल्पा रिडी।
ए डाँडामा गयो हो।
पाल्पा रिडी।
रेसुङ्गा जानुभयो होला सेन्सेई, कहाँ त यताउता जानुभयो होला तमगासकोमा त।
तपाईँको के के परेको सुन्नुहोस्, तमगास है, बच्चा बेला गएको, म 7 कक्षा पढ्थेँ।
रेसुङ्गा लग्यो कि?
लहरो चाहिँ केही पनि देखाएन,
केही पनि नदेखाएको भनेपछि त्यही रेसुङ्गा हो।
कि छँदै छैन
केही पनि थिएन। अनि त्यहाँबाट लहरो अनि लुम्बिनी कि कहाँ लहरो एउटा के बुटवलतिर कि खै लुम्बिनी घुमाएर अनि कहाँ एउटा बुटवलमा पार्क देखाएर अनि त्यस पछाडि चाहिँ कहाँ कहाँ देखाएर अनि मासतिर पाल्पातिर उकाले जस्तो लाग्छ।
अँ। ए।
तपाईँलाई श्रीनगर लगेको जस्तो छ जान्छ।
थाहा छैन, यादै छैन।
गुल्मी भन्नु।
एकैछिन भने एकैछिन 20 मिनट जस्तो त्यहाँ चाहिँ खै के मन्दिर जस्तो चाहिँ लाग्छ है।
रेसुङ्गा लगेछ कि?
रेसुङ्गै होला कि, त्यहाँ मन्दिर पनि छ, डाँडो पनि छ।
डाँडा भन्नुभयो, रेसुङ्गा होला उसो भए, मन्दिर छ त्यहाँनिर।
हो, अहिले कस्तो छ त्यो ठाउँ?
खोइ चाहिँ म नि सानैमा गएको थिएँ, त्यसपछि गएकै छैन। अहिले त राम्रो छ तर।
राम्रो पार्कहरू बनाएको छ।
हो।
कसले हो नि यो पार्क बनाएको छ भन्नुभएको?
म नि गुल्मीदेखि नै हो।
ए।
ला को पर्यो?
खै त्यस्तै के के थियो, अब कुवा जस्तो के के ठाउँ देखाएको थियो, अब थाहा चाहिँ अहिले त्यति विधि थाहा छैन मलाई।
तपाईँलाई रेसुङ्गा नै लगेछन् उसो भए।
हो कुवा जस्तो अलिकति
नभए अरू त त्यस्तो केही छैन त्यहाँनिर गुल्मीमा, अरू के छ र?
रुख जस्तो थियो, झ्याङ जस्तो थियो, झाडी जस्तो थियो।
भ्यू टावरमा लगेको होला सायद, टावरहरू छ।
होइन, भ्यू टावर थिएन, भ्यू टावर सावर केही थिएन।
हो, टुप्पामा थियो के अरे, अहिले पनि छ छैन, नलको भएर होला सायद।
हो ल गुल्मी। ल सुरु गरौँ है। अब रेन्स्यु ए पढौँ। ए रेन्स्यु ए।
के निकाल्नु भएको सेन्से त्यो पनि?
हजुर, पैसा पचाएको नि स्कुलले।
स्याहार। मैले होइन यो त्यो अगाडिको 11को फर्काइ उ गरिराख्नु भएको थियो नि त, अनि पढौँ भन्नुहुन्छ फेरि, त्यही भएर नि।
स्कुलले कार ए हामीलाई टुर भनेर लग्यो, पैसा पचाइहाल्यो नि। एकजना सर त्यतै गुल्मीतिरको हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ खोइ घुम्ने ठाउँ छ भनेर लग्यो, लास्टमा घुम्ने ठाउँ नै होइन रहेछ कि, पछि पो थाहा भयो त।
गुल्मीमा त केही छैन, के छ त्यहाँ?
छैन रहेछ भन्ने त
रेसुङ्गा मात्र, रेसुङ्गा अनि रिडी दुईटा मात्र।
रिडी त पाल्पाको हो।
रिडी त गुल्मीको बोर्डर हो है, पाल्पा भन्न मिल्दैन।
बुढा मात्रै हो, पाल्पा हो त्यो।
होइन होइन, गुल्मीमै पर्छ त्यो।
जुन मन्दिर चाहिँ पाल्पाको हो त अनि।
त्यो रिडी भने चाहिँ
म्याप हेरेर आउनु, म्याप।
रिडी भने धाम हो।
हो, ऋषिकेश धाम।
हो सर, तिन धाम भन्छ।
काली।
पाल्पा, स्याङ्जा, गुल्मी जोडिएको।
ल अब सुन्नुहोस् न, रेन्स्यु ए भनेको छ, रेन्स्यु ए सोध्नु पर्यो। तिनजना चारजना घटिहाल्नु भयो त, गुल्मीको बारेमा सोधेर घट्यो है क्या चारजना। छतराज राई, तपाईँको चाहिँ घर कहाँ हो नि? उचिवा दोको देशका? सङ्खुवासभा। ओहो, मेरो बिहान एकजना अर्को एकजना पनि सङ्खुवासभाबाट हुनुहुन्छ। सङ्खुवासभामा घुम्ने ठाउँ नै छैन अरे नि त अनि। ए मकालु।
राष्ट्रिय निकुञ्ज।
होइन होइन, मकालु क्याम्प, त्यहाँबाट जाने हो, माउन्ट मकालु। शिवधारा जाने तपाईँकोहरूबाटै हो, सबै तपाईँकै ठाउँबाट जाँदैन? ल अब वाताशिवा कुरुमागा होसी देश भनेको छ, यो के हो त छतराज छ नि यो? म कार चाहन्छु, मलाई कार चाहिएको छ भन्ने कुरो उ गरे होइन उसले। म चाहिँ गाडी चाहन्छु, मलाई कार चाहिएको छ भन्ने जस्तो अर्थ भयो होइन। ओके। वाताशिवा उचिगा होसी देश भने म घर चाहन्छु। वाताशिवा दोचिरा सरी वाताशिवा तोमोदाचिगा होसी देश भने म साथीहरू चाहन्छु। ल ठिक छ। विवेक छेत्री,
है सेन्से।
यो 2 नम्बरको वाताशिवा खामेरा हो खाइताई देश भने के हो?
म क्यामेरा किन्न चाहन्छु।
वाताशिवा खामेरा हो खाइताई देश, म क्यामेरा किन्न चाहन्छु।
है सेन्से।
ल निभानको खाजोको नि आइताई देशको
परिवारसँग भेट्न चाहन्छु।
सँग।
यस।
ओके,
म चाहिँ परिवारलाई भेट्न चाहन्छु।
परिवारलाई भेट्न चाहन्छ। ओके। अनि गाईको कुदै हातराखिताई देशको
म चाहिँ गाईको गाईकोमा काम गर्न चाहन्छु।
म विदेशमा काम गर्न चाहन्छु, म ओभरसिजमा काम गर्न चाहन्छु भन्ने कुरो भयो होइन। है दोमो अरिगतो गोजाइमासु। है अस्मिता पाण्डे सान,はい、3番のどういう意味ですか？行きたいです。どういう意味ですか？
जान चाहन्छु।
行きたいです、जान चाहन्छु। 行きたくないです。
जान चाहन्न।
जान चाहन्न। 食べたいです。
खान चाहन्छु।
食べたくないです。
खान चाहन्न।
चाहन्न। 結婚したいです。
ला, के कुन भनेको चाहिँ के हो? म त बिर्सेँ।
म्यारिड।
ए अँ, म्यारिड।
बिर्सिने बेलै भयो, बे गरे 3-4 वर्ष भयो भने त बिर्सिन्छ है।
बिहे नगरेकै भए। बिहे गर्न चाहन्छु, बिहे गर्न चाहन्न।
ए 独身ですか？ए हजुर, अस्मिता सान 独身 हो, अमृता सान?
अस्मिता हो म।
ए 独身ですか？ ल प्राइभेसी अरे हिमिचु। त्यस्तो भयो भने जापानिजहरूले के भन्छ? हिमिचु देश भन्छ, कुरो छल्छ है। के भन्छ अरे?
हिमिचु।
कसैले नाइसो देश पनि भन्छ है, it's secret पनि भन्छ, नाइसो पनि भन्छ, कसैले कसैले हिमिचु भन्छ। त्यस्तो चाहिँ के के कुरामा हुन सक्ला भने पैसाको कुरामा, उमेरको कुरामा र आफ्नो वजनको कुरामा है जापानिज लेडिजहरूले चाहिँ नभन्न सक्छ। अनि बिहेको कुराकानी पनि मा पनि नभन्न सक्छ। अनि अर्को 結婚したくないですलाई?
बिहे गर्न चाहन्न।
बिहे गर्न चाहन्न। है दोमो अमिर तामाङ, 私は京都へ遊びに行きますはどういう意味ですか？
私
京都へ遊びに行きます。
म चाहिँ क्योतो नि। फेरि भन्नु त सेन्से।
भन्नै परेन, पढ्नु त।
私は京都へ日本料理हो।
यो परेन, यो पढ भन्नु पर्दैन। अब तपाईँले वाताशिवा यो भन्नु परेन, माथिको लाइन मात्र भन्नु न।
हजुर। ए
यो भन्नु भने त फेरि यहाँ के होमा चाहिँ क्योतोमा चाहिँ तरकारी खेल्न जान्छु भने जस्तो भयो भने, तरकारीलाई खेलाउन चाहन्छु भने जस्तो हुन्छ।
वाताशी वा क्योतो ए आसोबिनी किमास। म चाहिँ क्योतोमा खेल्न अब के भने डुल्न चाहन्छु, जान्छु।
आसोबी थियो, आसोबिनी, आसोबी मासको
नि।
आसोबी।
सुबिनी।
आसोबिनी।
अब अर्को निहोन र्योरी हो थाबे नि इकिमास।
निहोन
वाताशी वा क्योतो ए निहोन र्योरी हो थाबे नि इकिमास। अब माथिको आइराख्नु म क्योतोतिर जापानिज परिकार खान जान के खान जान्छु भने हो।
ताबेनी। जान। हजुर।
ल अनि खाइमोनो नि इकिमास भने?
खाइमोने किनमेल गर्न जान्छु।
अनि बिजुचु नो बेङ्क्यो नि इकिमास भने?
चाहिँ बेन्क्यो चित्रकला हो कि केमा चाहिँ अध्ययन गर्न सिक्न चाहन्छु होला सायद।
बेङ्क्यो नि इकिमास भने चाहिँ बेङ्क्यो नि इकिमास।
हो सेन्से?
पढ्नलाई।
ल तपाईँले फेरि भनिदिनु त मलाई।
अध्ययन। ललित कला।
वाताशी वा क्योतो ए आसोबिनी इकिमास भने के अरे?
म चाहिँ क्योतोमा डुल्न चाहन्छु, डुल्न जान चाहन्छु।
चाहन्छु भन्ने नै छैन।
ए इकिमास।
डुल्नको लागि जान्छु।
डुल्नको लागि।
को लागि भन्ने छुट्टै, तपाईँले को लागि भन्ने छुट्याइराख्नु भएको छ कि खानलाई डुल्नलाई भन्ने कुरो है। ताबेनी इकिमास भने खानलाई जान्छु, खाइमोनो नि इकिमास भनेको सपिङको लागि सपिङको लागि जान्छु, सपिङलाई जान्छु।
हजुर हजुर। खानलाई जान्छु। किनमेल गर्न जान्छु। सपिङको लागि जान्छु।
बिजुचुकान बेङ्क्यो नि इकिमास भनेको अध्ययनलाई चाहन्छु, अध्ययनलाई जान्छु होइन, अध्ययनको लागि जान्छु।
हजुर।
अनि आनाता वा नानी ओसी नि निहोन ए इकिताई इकिमासका?
तपाईँ चाहिँ के गर्न, के को लागि गर्न तपाईँ चाहिँ
आनाता वा नानी ओसी नि निहोन ए इकिमासका?
नानी
इकिताई देशका अब भएन सोधौँ ल।
तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ?
के गर्नको लागि जापान जान चाहनुहुन्छ, जापान जानुहुन्छ भनेर सोधे हो मैले।
के गर्न हजुर।
तपाईँहरूको मेन सेक्सनमा इन्टरभ्यूमा सोधिने क्वेसन यो पनि एउटा हुन्छ।
ए।
यस्तो क्वेसन पनि सोध्छ। किन त? किन होला? जापानिजमा भन्नु पर्यो भने कसरी भन्ने?
जापानिजमा त अलिक गाह्रै होला सेन्से, अहिले प्र्याक्टिस छैन त्यति।
ताक्सान ओखाने गा होसी देश कारा निहोने किताई देश भन्ने पनि हुन्छन् कोही कोही है।
हजुर। हजुर।
मोत्तो खासेगिताई देश कारा निहोने किताई देश है।
म त पैसा कमाउन चाहन्छु, त्यही त होला।
खासेगिमास होइन, खासेगिनी किताई देश, हाताराकिनी किताई देश।
काम गर्नको लागि।
काम गर्नको लागि। त्यसरी भन्दाखेरि पनि फरक भयो। पैसा कमाउनै जाने हो, टु बी अनेस्ट तिनीहरूलाई थाहा छ। अहिले जापानको संसद हल्लिरहेको छ।
हजुर हजुर
जापानको संसद किन हल्लिरहेको छ भन्दाखेरि विदेशी ल्याएर नै भएन भने हाम्रो देश चल्दैन भन्ने कुरोमा धेरै विवाद भइरहेछ।
हजुर।
विदेशीले चाहिँ उ गरे हुँदैन, पहिले चाहिँ जापानिजलाई दिनुपर्छ भन्ने कुरो गर्छ फेरि कोहीले है।
ए।
हानाहानै पऱ्यो अरे अस्ति नै
ल।
संसद भवनमा हानाहानै पऱ्यो। एउटा एगेन्स्ट अपोनेन्ट, गाइकोजिनको अपोनेन्ट, एउटा चाहिँ उनीहरूको पार्टीमा ठुलो संसदमै हाम्रो नेपालमा कुर्सी उठाएर हाने जस्तै हानाहानै पऱ्यो। धेरै भएको छैन, एक महिना पनि भएको छैन। ठुलो बहस चलिरहेको छ। अब चुनाव आउँदैछ।
त्यहाँको त डेन्जर हुन्छ त सरकार पनि।
त्यस्तो कुरो भइरहेछ।
लखराख होइन नि त।
जति भए पनि जनसङ्ख्याले थेक्दैन, अब विदेशी नलाई सुखै छैन।
अँ त अब त्यहाँ त
ल यो तपाईँहरूले होमवर्क गरेर आउने। अब नबुझेको कुरो रहेछ भने अनि पछि सोध्ने। अब यहाँ हाम्रो सुरज कुमार भारती अझ नै आउनु भएको छैन। ल विनाशन इजौदेवारीमा आजलाई है, 4 मिनट अगाडि नै फुर्सद छुट्टी छ तपाईँहरूलाई।
सेन्से।
हजुर।
यो हाम्रो ग्रामरै पाएको छैन त हामीले त, 13बाट माथिको।
अहिले स्क्रिनसट गर्नु भएन?
ए, स्क्रिनसट त गरेँ, त्यो पिडिएफ पाउँछु कि भनेर चाहिँ नगरेको।
अब तपाईँलाई अब क्लासबाट निकाल्नु पर्यो। मैले पहिलो दिनै के भनेको छ, अब मैले तपाईँले के गर्ने हो थाहा छ? अब यो पढिसके पछाडि के गर्ने, पहिले ग्रामर टिप्ने।
हजुर।
तपाईँलाई रेन्सु एबाट ग्रामर आउँछ, मैले भनिदिएको छु के के कुरो होइन, यही कुरोलाई हो नेपालीमा अब बयान गरेर लेख्न सक्नुहुन्छ कि हुँदैन?
हजुर।
सक्नुहुन्छ कि हुँदैन? वातासिवा कुरुमागा होसी देश भनेको थियो भने नाउन प्लस गा होसी देश भनेर पढ्ने भनेर भनेको थिएँ अहिले भर्खरै।
हजुर।
हो, त्यो प्याटर्न आफूले टिप्ने नि त। कुनै पनि के छ, केही वस्तुहरू चाहिएको खण्डमा यो स्वरूपको प्रयोग गर्ने भनेर लेख्ने। अथवा शिव कामेरा खाइ ताई देश भनेको छ, यो खाइ मासलाई के हुन्छ, मास काटिदिएर ताई बनाउने भनेर यसो बनाउनु न नोट। अहिले आजको आज त बिर्सिँदैन कि।
हजुर।
ल नोट बनाउने, यो ए पढ्ने भनेको त्यही त हो नि, त्यसैको लागि त पढ्नु भने हो।
हजुर।
है चाहिँ हिजो वारीमा मिनासा उच्कारी समादेश आउँछ तपाईँहरूलाई, मैले अस्ति त्यहाँ पठाउनु भनेको थिएँ, आउँछ होला तपाईँहरूलाई। ल नोट बनाउनु छोड्नु भएन, यहीँ पढाउँदा पढाउँदा स्क्रिनसट पनि गर्नु पर्यो, त्यसरी अगाडि बढ्दा नि हुन्छ।
हजुर। अन्त पिडिएफ हेरेर त्यो प्र्याक्टिस गरेर हुन्थ्यो नि त घरमा फ्री भएको बेला त्यो भनेर।
ठिक छ, त्यसरी छ भने आइपुग्छ होला, नआए मै हालिदिउँ ल पख्ने, मसँग छैन कि फेरि तपाईँहरूलाई अर्कोवाला दिइराखेको छ होला तपाईँहरूलाई।
हजुर।
अमिर सर म पठाइदिउँला, मैले गरेको छु स्क्रिनसट।
हो, मिकासनले स्क्रिनसट गरेको छ, ल उहाँको हालिदिनु।
अगाडि अगाडिको त गरेको थिएँ, यो चाहिँ अब पिडिएफ आउँछ भनेर नगरेको। के छ?
सुरु कहाँ गयो थियो मेरो? ल皆さん以上で終わります。お疲れ様です。頑張ってください。はい、先に失礼します。
はい、頑張ります、先生。おはようございます。
どうもありがとうございます、先生。
ありがとうございます、先生。
え、おはようございます。
ございます、先生。
はい、また会いましょう。
また明日、先生。